हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई 10वटा यस्तो मिस्टेकहरू जसको कारणले चाहिँ तपाईँको वेबसाइट ऱ्याङ्क नहुने अथवा तपाईँको वेबसाइटमा चाहिँ भनेको जस्तो ट्राफिक, क्लिक्स, इङ्गेजमेन्ट अथवा कन्भर्जनहरू नआउने हुन्छ। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो 10वटै मिस्टेकहरू के के हो र यो मिस्टेकहरूलाई चाहिँ कसरी अभोइड गर्न सकिन्छ, so with practically like with solution म चाहिँ आज तपाईँलाई बुझाउनेछु है। So let's start this. So first of all चाहिँ छ हाम्रो targeting, wrong targeting of intent. So प्रायः जस्तोले के गर्छ भन्दाखेरि चाहिँ जुन इन्टेन्ट हुन्छ, जस्तै अब हाम्रो इन्टेन्ट कतिवटा हुन्छ अरे, इन्फर्मेसनल, कमर्सियल, नेभिगेसनल है के। सो अर्को भनेको चाहिँ ट्रान्जेक्सनल हो। यो ट्रान्जेक्सनल चाहिँ कमर्सियलभित्र नै पर्ने हुन्छ। सो इन्टेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल हाम्रो एउटा किवर्ड छ अरे एसइओ एक्सपर्ट इन नेपाल मानौँ है त। सो एसइओ एक्सपर्ट इन नेपाल भन्ने किवर्ड छ, बट हामीले यो कुनै पनि युजरले सर्च गर्दाखेरि चाहिँ जस्तै why hiring an SEO expert in Nepal भन्ने अथवा how to find SEO expert in Nepal, so यस्तो यस्तो किवर्डहरू अथवा टपिकहरू चाहिँ ऱ्याङ्क भइरहेको छ भन्दाखेरि चाहिँ which is not good क्या। How to find SEO expert in Nepal यो काहीँ न काहीँ हल्का रिलेभेन्ट हुनसक्छ, but why hiring an SEO expert in Nepal is a different topic which is informational. But SEO expert in Nepal भनेको चाहिँ एउटा कमर्सियल इन्टेन्टको टपिक हो र यहाँ चाहिँ मान्छे यो युजरले के खोज्न चाहेको छ भन्दाखेरि चाहिँ यसको यो मान्छे को हो, यो मान्छेको एक्सपिरियन्स कति छ फिल्डमा, उसको प्राइजिङ कति हो, उसले चाहिँ के के सर्भिसहरू प्रोभाइड गर्छ भनेर चाहिँ एउटा युजरले खोजिरहेको हुन्छ। बट हामीले चाहिँ तर हाम्रो कुनै पनि पेज चाहिँ अब why hiring an SEO expert भनेको छ, अब यो चाहिँ इन्फर्मेसनलतिर गयो क्या, which is not relevant for users. अर्को भनेको चाहिँ पब्लिस विदाउट रिसर्च। अब पब्लिसिङ भनेको चाहिँ अब यो कन्टेन्टतिर पऱ्यो। सो ब्याकलिङ्क पनि अब भइरहन्छ, बट यो चाहिँ पब्लिसिङ भनेपछि अब कन्टेन्ट सम्बन्धी पर्छ र कन्टेन्टको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि किवर्ड रिसर्च गऱ्यो, किवर्ड रिसर्च गरिसकेपछि हामीले उसको त्यो टपिकमा चाहिँ कस्तो टाइपको चाहिँ कन्टेन्टहरू अलरेडी पब्लिस भइसकेको छ र जुन चाहिँ ऱ्याङ्क भइरहेको छ, सो त्यस्तो टाइपको कन्टेन्टहरू चाहिँ हामीले with heading structure, format, structure वेमा चाहिँ हामीले कम्पिटिटर एनालाइसिस गर्नुपर्ने हुन्छ, के के युज गरेको छ र त्यसमा चाहिँ के ग्याप छ र हामीले चाहिँ के अपर्च्युनिटी एज अ ग्याप चाहिँ फुलफिल गर्न सकिन्छ त्यो कन्टेन्ट एडिसनली थपेर अथवा इन्फर्मेसनल गेनहरू एड गरेर चाहिँ हामीले के गर्न सकिन्छ भनेर चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। ओके, अनि अर्को भनेको चाहिँ कपिङ कम्पिटिटर्स। अब हामीले रिसर्च त गर्यो, जस्ट अब हामीले फर्मेट लियो, हेडिङ स्ट्रक्चर राम्रोसँग हेऱ्यो होइन, तर त्यसलाई चाहिँ अब डी टु डी कपी चाहिँ गर्नु भएन, किनकि हेडिङ स्ट्रक्चर काहीँ न काहीँ हामीले जस्ट कपी भन्दाखेरि नि अलिकति रिराइट गरेर चाहिँ नर्मली एडिसनल कुनै इन्फर्मेसनहरू एड गरेर गर्न सक्यो, बट कन्टेन्टलाई नै अब जस्तै च्याट जिपिटी अथवा एलएलएमलाई दिएर चाहिँ यो कम्पिटिटर हो र योभन्दा बेस्ट कन्टेन्ट लेख भनेर चाहिँ गऱ्यो भने चाहिँ अलिकति त्यो एआई अथवा च्याट जिपिटीले चाहिँ त्यही कम्पिटिटरहरूकै कन्टेन्टलाई चाहिँ कपी पेस्ट अथवा रेप्लिकेट गर्ने चान्स हुन्छ। रेप्लिकेट भनेको यो कपी गर्ने चान्स हुन्छ। सो त्यस्तो चाहिँ गर्नु भएन अथवा त्यस्तो कन्टेन्ट हामीले पब्लिस गऱ्यो भने चाहिँ जस्ट कपी अथवा डुप्लिकेट टाइपको चाहिँ हुन्छ र त्यो डुप्लिकेट गुगललाई मन पर्दैन, किनकि हामीलाई चाहिने ओरिजिनल कन्टेन्ट हो र जुन अलरेडी ऱ्याङ्क भइरहेको छ ओरिजिनल कन्टेन्ट, र त्यस्तोमा फेरि अब हामीले एज अ डुप्लिकेट कन्टेन्ट लेखेर चाहिँ पब्लिस गर्न थाल्यो भने अभियसली हाम्रो कन्टेन्ट ऱ्याङ्क हुने चान्स हुँदैन। सो यस्तोमा हामीले कम्पिटिटरहरूको कपी गर्नु भएन। सो यसमा चाहिँ हाम्रो कन्टेन्ट चाहिँ अलिकति युनिक पाराले हाम्रो एडिसनल इएटीहरू, इन्फर्मेसनल गेनहरू, इन्टिटिजहरू एनालाइसिस गरेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। सो त्यसपछि भनेको चाहिँ ल्याक अफ क्लस्टर। अब यो ल्याक अफ क्लस्टर भनेको चाहिँ के हो भनेर अलिकति बुझौँ है त। सो ल्याक अफ क्लस्टर भनेको चाहिँ मानौ तपाईँले ऱ्यान्डमली कुनै पनि किवर्ड रिसर्च गरेको छ र किवर्ड रिसर्च गरिसकेपछि तपाईँले ऱ्यान्डमली टपिकहरूमा कन्टेन्ट पब्लिस गरेको छ। सो यो पनि एउटा अलिकति बिगिनरले एकदम भनौँ न मिस्टेक गर्ने टाइपको मिस्टेक हो, जुन चाहिँ हामीले सकेसम्म अभोइड गर्दा राम्रो हुन्छ, किनकि हामीले कुनै पनि किवर्डहरू रिसर्च गरिसकेपछि त्यसलाई क्लस्टर गर्नुपर्ने हुन्छ र त्यो क्लस्टर गरिसकेपछि चाहिँ एउटा हामीले टपिकल अथोरिटी गर्नको लागि अथवा कन्टेन्ट प्लानिङ गर्नको लागि चाहिँ हामीले एउटा क्लस्टर बनाउनु पर्ने हुन्छ। फर इक्जाम्पल अलिकति इजी रूपमा बुझ्नुपर्दा चाहिँ मानौँ मेरो चाहिँ पिलर टपिक चाहिँ what is SEO a complete guide भनेर छ भने चाहिँ अब हाम्रो यसको सपोर्टिङ आर्टिकल्स अथवा सपोर्टिङ टपिक्सहरू चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ what is on page SEO, off page SEO, technical SEO, local SEO, यस्तो यस्तो टाइपको चाहिँ हाम्रो जुन ब्रोड टपिकलाई चाहिँ डिभाइडेड गर्ने टाइपको चाहिँ हुन्छ। सो यस्तै टाइपकोलाई चाहिँ हामीले एज अ सपोर्टिङ टपिक अथवा क्लस्टरको रूपमा चाहिँ लिन सकिन्छ। सो यसलाई भनिन्छ टपिक क्लस्टर। र टपिक क्लस्टरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यदि तपाईँको न्यू साइट छ अथवा पुरानो साइट छ भने पनि तपाईँको वेबसाइट अथवा तपाईँ चाहिँ यो टपिक अथवा यो फिल्डमा चाहिँ एक्सपर्टिज हुनुहुन्छ, तपाईँलाई यो टपिकको बारेमा सबै थाहा छ भन्ने गुगलले बुझ्छ अथवा युजरले पनि पढ्यो भने बुझ्छ। सो त्यो हिसाबले चाहिँ तपाईँको साइटको अथोरिटी बढ्छ र तपाईँलाई चाहिँ तपाईँको साइटलाई चाहिँ माथि ऱ्याङ्क गर्ने चान्स चाहिँ बढेर जान्छ र युजरहरूले पनि तपाईँको साइटलाई ट्रस्ट गर्छ। सो त्यस्तै गरी अर्को भनेको चाहिँ इन्टरनल लिङ्किङ। इन्टरनल लिङ्किङको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रायः जस्तो मान्छेहरूले लिङ्क दिने गर्दैन। फर इक्जाम्पल तपाईँले कुनै कन्टेन्ट अथवा एउटा टपिकमा चाहिँ नयाँ कन्टेन्ट पब्लिस गर्नुभयो, बट त्यो चाहिँ ओल्ड कन्टेन्टमा भनौँ न, अब नयाँ कन्टेन्टमा पब्लिस गरिसकेपछि तपाईँले चाहिँ ओल्ड कन्टेन्टबाट यो नयाँ कन्टेन्टलाई लिङ्क दिएन भने चाहिँ यो कन्टेन्ट चाहिँ त्यस्तो विधि ऱ्याङ्क गर्ने चान्स हुँदैन, किनकि यो अर्फन पेजेस टाइपको हुन्छ। यसले त अरूलाई दियो, बट यसलाई पनि त एउटा इन्टरनल लिङ्किङ त चाहिन्छ, जुन ओल्ड कन्टेन्ट जुन चाहिँ अलरेडी इन्डेक्स भइरहेको छ, ऱ्याङ्क भइरहेको छ, सो त्यस्तो पेजबाट चाहिँ त्यस्तो कन्टेन्टबाट चाहिँ हामीले दियो भने यो न्यू कन्टेन्ट पनि ऱ्याङ्क हुने चान्स हुन्छ अथवा यसमा पनि अथोरिटी पास हुन्छ। सो अर्को मिस्टेक भनेको चाहिँ चेजिङ ब्याकलिङ्क्स प्रिम्याच्योरली। सो यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ मानव तपाईँले एउटा नयाँ कन्टेन्ट पब्लिस गर्नुभयो र पब्लिस गर्ने बित्तिकै त्यसको ब्याकलिङ्क बनाइहाल्ने। ओके, सो पब्लिस गरिसकेपछि ब्याकलिङ्क खासै त्यस्तो विधि बनाउनु नपर्ने हुनसक्छ। फर्स्टमा चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले कन्टेन्ट त्यस्तो टाइपको लेख्नु पऱ्यो कि जुन चाहिँ ऱ्याङ्क होस् पेज गुगलको जुन पेज 2 अथवा 3 सम्म, लगभग 2.5 सम्मको पेजमा चाहिँ तपाईँले ऱ्याङ्क गराउन सक्यो भने चाहिँ त्यस्तो कन्टेन्टहरूलाई मात्रै चाहिँ ब्याकलिङ्क बनाउनु पर्ने हुन्छ। र प्रायः जस्तो बिगिनरले के गर्छ भन्दाखेरि चाहिँ कन्टेन्ट बनाउँछ, सबै पेजको लागि ब्याकलिङ्क बनाइरहेको हुन्छ, अथवा यदि फर्स्ट पेजमै ऱ्याङ्क भइरहेको छ र जुन पोजिसन चाहिँ फोर्थ, फिफ्थ, सिक्स त्यस्तोमा छ भने त्यस्तोको लागि पनि ब्याकलिङ्कहरू बनाइरहेको हुन्छ, which is not relevant. त्यसको लागि चाहिँ अब जुन अलरेडी फर्स्ट पेजमा ऱ्याङ्क भइरहेको छ अथवा पोजिसन ठिकठाक छ भने त्यस्तोको लागि त त्यति गर्दा पनि राम्रोसँग कन्भर्जन क्लिक्स आएको छैन भने चाहिँ टाइटल मेटा डिस्क्रिप्सन अप्टिमाइजेसन गर्ने हो, सिटिआर अप्टिमाइजेसन गर्ने हो, नट कि यो अफ पेज अथवा ब्याकलिङ्क बनाएर बस्ने। सो ब्याकलिङ्क कुन चाहिँ पेजको लागि बनाउने हो त्यो स्पेसिफिक थाहा हुनुपर्छ र ब्याकलिङ्क चाहिँ प्रायः जस्तो जुन कन्टेन्ट अथवा जुन पेज चाहिँ अलरेडी गुगलको सेकेन्ड पोजिसन अथवा थर्ड पोजिसनमा छ भने चाहिँ त्यस्तो कन्टेन्ट अथवा त्यस्तो पेजहरूलाई चाहिँ हामीले ब्याकलिङ्क बनाउनु पर्ने हुन्छ। जताभावी यत्तिकै बनाएर चाहिँ खासै काम हुँदैन। अनि अर्को भनेको चाहिँ इन्फर्मेसन गेन। अब नो इन्फर्मेसन गेन भनेको मतलब चाहिँ अब तपाईँले कम्पिटिटरको मानौँ कन्टेन्ट लेख्दाखेरि चाहिँ कम्पिटिटर रिसर्च गर्न दियो। सो त्यो कम्पिटिटर रिसर्च गर्दाखेरि अथवा कन्टेन्ट लेख्न लाउँदाखेरि चाहिँ त्यो एआई अथवा च्याट जिपिटीले चाहिँ त्यो कन्टेन्ट जुन एक्जिस्टिङ कन्टेन्टलाई नै रिपिटिङ गरेर अथवा समराइजिङ गर्ने, रिराइट गर्ने गरेर सेम कन्टेन्ट नै हो त्यसलाई नै यताउति अदला बदली गरेर चाहिँ लेखिरहेको हुन्छ। र सो लास्टमा भन्नुपर्दा चाहिँ कन्टेन्ट सेम हो बट डुप्लिकेसी गरेको अथवा जस्ट कपिङ गरेर यताउति गरेर मिलाएको जस्तो हुन्छ। सो त्यसमा खासै कन्टेन्ट डेप्थ हुँदैन अथवा त्यसमा एडिसनल कुनै युनिकनेस हुँदैन। सो त्यस्तो कन्टेन्टहरू पनि गुगलले अथवा युजरहरूले चाहिँ खासै मन पराउँदैन र कुनै पनि कन्टेन्ट युनिक हुनुको लागि चाहिँ त्यसमा इन्फर्मेसन गेन अथवा के एडिसनल इन्फर्मेसनहरू छ, प्लस हामीले चाहिँ जुन कम्पिटिटरहरूसँग छैन जुन ग्यापहरू हुनसक्छ, सो त्यस्तो ग्यापहरूलाई चाहिँ फुलफिल गरेर चाहिँ हामीले एउटा युनिक कन्टेन्ट चाहिँ प्रड्युस गर्नुपर्ने हुन्छ। सो त्यस्तो कन्टेन्टहरू मात्र चाहिँ हामीले फोकस गर्दा राम्रो हुन्छ है त। अनि अर्को भनेको चाहिँ इग्नोरिङ युजर एक्सपिरियन्स। सो अब इग्नोरिङ युजर एक्सपिरियन्स भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईँको वेबसाइटमा साइट स्पिड, यदि तपाईँको वेबसाइट चाहिँ एकदम साइट स्पिड चाहिँ एकदम कम छ, लो छ, अनि कुनै पनि पेज राम्रोसँग खुलिरहेको छैन अथवा इभन होम पेज नै राम्रोसँग खोलिरहेको छैन भने चाहिँ त्यस्तो त्यस्तो पेज अथवा त्यस्तो त्यस्तो साइटहरूमा चाहिँ युजर आउने चान्स हुँदैन। त्यस्तै गरी अर्को भनेको चाहिँ मोबाइल फ्रेन्डलीनेस नभएको अथवा मोबाइल चाहिँ मोबाइलको लागि अप्टिमाइज नभएको, टेक्स्टहरू ठुल्ठुलो छ, भनौँ न अलिकति लिङ्कहरू पनि त्यति राम्रोसँग म्यानेज भएको छैन। सो त्यस्तो युजरलाई पोर एक्सपिरियन्स हुने टाइपको कन्टेन्ट अथवा जुन युएक्स हुन्छ, डिजाइन हुन्छ, एक्सपिरियन्स गराउनु भएन। सो अर्को भनेको चाहिँ एक्सपेक्टिङ फास्ट रिजल्ट्स। सो प्रायः जस्तो ठुलो, not only small like beginner SEOs but also who is already know SEO and doing SEO, from years, उनीहरूले पनि अलिकति मिस्टेक गरेको हुन्छ। किनकि अब उनीहरूले चाहिँ किन मिस्टेक गर्छ भन्दाखेरि चाहिँ क्लाइन्टहरूले प्रायः जस्तो फास्ट रिजल्ट खोजिरहेको हुन्छ र उनीहरूले जुन टिम मेम्बर हुन्छ उनीहरूलाई चाहिँ रिजल्ट किन आएको छैन भनेर चाहिँ प्रायः जस्तो सोधिरहने, किनकि उनीहरूलाई त थाहा हुनुपर्ने हो नि त होइन। सो यो पनि एउटा मिस्टेक देखिरहेको हुन्छ मैले, अथवा नबुझेको हो कि होइन। यस्तो पनि हुन्छ कि अब हामीले मानौँ अलिकति एक्सपेरिमेन्टेसन टाइपको हुन्छ एसइओमा बढी जसो, यदि यो एउटा स्ट्राटेजीले काम गरेन भने अर्को स्ट्राटेजी युज गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने हुनसक्छ। र प्लस अर्को भनेको चाहिँ गुगलले क्रल गर्ने, गुगलले इभ्यालुएट गर्ने हुन्छ। सो त्यसको कारणले पनि हल्का टाइम लाग्ने हुन्छ र प्रायः जस्तोले चाहिँ अलिकति बुझ्दैन र उनीहरूले चाहिँ रिजल्ट चाहिँ एकदम फास्ट एक्सपेक्ट गरिरहेको हुन्छ। अनि लास्टमा भनेको चाहिँ थ्योरी विदाउट प्र्याक्टिस। यो के अब प्रायः जस्तो मैले पनि भोगेकै हो भनौँ, मैले पनि एक्सपिरियन्स गरेको छु होइन। यो पहिला सिक्ने बेलामा भनौँ, अब सबै प्रायः जस्तो ट्युटोरियलहरू हेर्ने, अब सिरिजमा हुन्छ ट्युटोरियलहरू, अन पेज एसिओको, अफ पेज एसिओको, लोकल एसिओको ट्युटोरियलहरू हुन्छ। र अनि प्रायः जस्तोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूसँग अथवा उनीहरूसँग भनौँ न साइट अथवा आफ्नो पोर्टफोलियो हुँदैन जहाँबाट चाहिँ उनीहरूले प्र्याक्टिकल्ली एक्सपिरियन्स गर्न सकिँदैन, प्र्याक्टिकली लर्न गर्न सकिँदैन कि जस्ट अब थ्योरी मात्र, किनकि एसइओ भनेको just practical, more than practical हो कि थ्योरी मात्र सिकेर खासै काम हुँदैन र प्र्याक्टिकली गऱ्यो भने र हामीले धेरै प्र्याक्टिकली गऱ्यो भने धेरै इस्युहरू फिक्स गर्न लाइक फेस गर्नुपर्ने हुन्छ, धेरै इस्युहरू आउँछ, इररहरू आउँछ, टेक्निकल इररहरू आउन सक्छ, धेरै मिस्टेकहरू गर्न सकिन्छ। सो यो सबै मिस्टेकहरूबाट सिक्नको लागि चाहिँ आफ्नो एउटा पोर्टफोलियो साइट हुनुपर्छ र त्यो पोर्टफोलियो साइटमा चाहिँ धेरै काम गरिसकेपछि थ्योरी प्लस प्र्याक्टिकल दुवै नलेज हुन्छ र कसरी चाहिँ एसइओ काम गर्छ, कसरी काम गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउन सक्छ भनेर चाहिँ सबै बुझिन्छ। सो यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ, आफ्नो लर्निङमा चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी प्र्याक्टिकल्ली थ्योरी मात्रै पढेर हुँदैन, ट्युटोरियलहरू मात्रै बढी हेरेर हुँदैन, किनकि एसइओमा एउटा के प्रब्लम, यही प्रब्लम हुन्छ किनकि मान्छेले धेरै युट्युब भिडियोहरू हेर्छ, जस्ट हेर्छ हेर्छ हेर्छ, बट इम्प्लिमेन्टेसनमा अलिक कमै हुन्छ। सो हामीले चाहिँ इन्स्टेड के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा भिडियो हेर्ने, बट हामीले त्यो जुन कन्सेप्ट हुन्छ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ लगिहाल्नुपर्छ। त्यसपछि जब हामीले इम्प्लिमेन्टेसनमा लान्छ त्यसपछि चाहिँ नयाँ नयाँ कुराहरू सिकिन्छ। जुन हामीले सिकेको एउटा भिडियो हेरेर सिकेको कन्सेप्ट हुन्छ त्यसलाई चाहिँ छिटै इम्प्लिमेन्टेसनमा लग्यो भने चाहिँ हामीले चाँडै सिकिन्छ, चाँडै ग्रो गर्न सकिन्छ। सो यो थियो 10वटा हाम्रो एसइओ मिस्टेक। ओके, सो यो पर्टिकुलर टपिकको लागि चाहिँ एउटा तपाईँहरूलाई डेडिकेटेड भिडियो चाहिन्छ भने चाहिँ म ल्याउने छु। जस्ट कमेन्ट गर्नु होला कुन चाहिँ टपिकमा चाहिँ भिडियो चाहिएको हो, त्यसपछि म नयाँ टपिकमा भिडियो ल्याउने नै छु तपाईँहरूको डिमान्ड अनुसार। ओके, सो आजलाई यति नै। Have a good day.